नमस्कार साथीहरू, तपाईहरुलाई आज म नेप्से अपडेट लिएर उपस्थित भएको छु। लामो समय पछाडि चाहिँ नेप्सेमा आजको गतिविधि र तपाईँको विगतमा के भयो, अब के गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरु माझ प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु। नेप्सेमा आज निकै नै एग्रेसिभ रूपमा चाहिँ मार्केटले एउटा ओपन गरेको थियो है। सुरुवाती क्रममा चाहिँ एकदमै एग्रेसिभ आज मार्केट चाहिँ बढेर चाहिँ माथि नै जान्छ, धेरै अङ्कले बढेर माथि हल्ट हुन्छ भन्ने सम्भावना चाहिँ बोकेको थियो। तर बिचमा 30-32 अङ्कको वृद्धि पछाडि मार्केटले ब्रेक लगायो र दिनभरि जस्तो त्यो 10, 12, 15 अङ्कको चाहिँ वृद्धि दर सँगसँगै खेल्यो र मार्केटमा अन्तिम अवस्थामा गएर चाहिँ एक अङ्कको मात्र वृद्धि भएको छ, तर पनि क्यान्डलले रातो एउटा चाहिँ क्यान्डल बनाउन पुगेको छ। यसको अर्थ के हुन्छ त, रातो बनाउने बित्तिकै मार्केट अब धाराशायी भयो, सिद्धियो, अब गयो भनेर भन्न चाहिँ हुँदैन। मार्केटमा एउटा चाहिँ हामीले चाहिँ ट्रेन्डको एनालाइसिस गर्दाखेरि चाहिँ मार्केट रातो क्यान्डल बनेर पनि मार्केटको ट्रेन्ड अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भन्ने कुरा त्यो चाहिँ पहिलाउनु पर्ने हुन्छ। नेप्सेमा रातो क्यान्डल बन्ने बित्तिकै मार्केटमा क्र्यास भयो, डराइहाल्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। मार्केटको ट्रेन्ड चाहिँ अहिलेसम्मको स्थितिमा हेर्दाखेरि चाहिँ मार्केट अप नै हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। र विगतमा मैले तपाईँहरूलाई चाहिँ सपोर्ट लाइनहरू, रेजिस्टेन्स लाइनहरू चाहिँ मैले खिचेर देखाइरहेको छु र बिचमा तपाईँको प्यारल लाइन पनि खिचेर देखाएको छु। यो यसको मोमेन्टमको आधारमा चाहिँ मार्केटले चाहिँ एउटा चाहिँ दिशा पक्रेको छ, मार्केटको ट्रेन्ड अप ट्रेन्ड नै हो भनेर चाहिँ मैले तपाईँलाई भन्ने गरेको छु। समग्र रूपमा हेर्नुपर्दा आज तपाईँको मार्केटले चाहिँ 1.60 अङ्कको चाहिँ वृद्धि दिएको छ, जुन चाहिँ 0.05% हुन आउँछ। 115वटा कम्पनीले कमाएका छन् अनि 133वटा कम्पनीले गुमाएका छन्। सर्वाधिक कमाउनेमा चाहिँ ओएमपिएल, पुरे, एसए, पिडिबिएल, न्यायाधीश, युआरपिएल रहेका छन् अनि गुमाउनेमा चाहिँ बिइडिसी, बिएनएल, डब्लुएलबी, युएचइडब्लुए, उए रहेका छन् होइन। अनि त्यसपछि टर्नओभरको कुरा गर्नुपर्दाखेरि एनसिपिएल, राडी, युपिसिएल, एचआरडिसिएल, बिपिसिएल, भोल्युमको कुरा गर्नुपर्दाखेरि एनसिपिएल, एचआरडिसिएल, पिएचआरडिसिएल, युपिसिएल, एकेपिएल, ट्रान्जेक्सनको कुरा गर्नु एनजिपिएल, क्रेस्ट, एचआरडिसिएल, युपिसिएल, एनएमआइसी रहेका छन्। अब तपाईँको चाहिँ 9 अर्ब 22 करोडको चाहिँ तपाईँको चाहिँ सर्वाधिक भोल्युम आएको छ। यो साताको पहिलो कारोबार दिन हिजो बिदा थियो, काठमाडौँ उपत्यका बिदा भएको चाहिँ मार्केटै क्लोज भएको थियो। अब सरसर्ती हेर्दाखेरि चाहिँ अब ट्रेन्ड लाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रेन्डमा चाहिँ अगाडि बढ्न खोजेको जस्तो छ। लगभग लगभग यो हामीले चाहिँ यो ट्रेन्डलाई जबसम्म तपाईँको चाहिँ डाउन गरेर तल मार्केट तल झर्दैन तबसम्म आत्तिनु पर्ने स्थिति छैन। मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्डै छ। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्ड 2711 थियो, आज तपाईँको चाहिँ हाई भनेको 2726.60 अङ्कसम्म पुगेर चाहिँ अलिकति तल आएर क्लोजिङ दिएको छ। 2711 बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेको र तल आएर क्लोजिङ दिएको छ। यद्यपि हिजोको क्यान्डलभन्दा चाहिँ माथि नै अलिकति क्लोज हुन सफल भएको छ, यसलाई हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ। यहाँ दोजी क्यान्डल बनाएको थियो 27 मे 2025 को दिनमा। यसको अर्थ के हुन्छ त भन्दाखेरि मार्केटको ट्रेन्ड इन्डिसियल टाइपको हो, तर मार्केटले ट्रेन्ड चाहिँ अप ट्रेन्ड लिन्छ भनेर बनाएको थिएँ भन्ने हुन्छ होइन। अब दोजी क्यान्डलको भोलिपल्ट चाहिँ निकै नै राम्रो तपाईँको चाहिँ 17 अङ्कको वृद्धि आएको थियो भने आज तपाईँको 1 अङ्कको वृद्धि मात्र आएको छ, तर पनि क्यान्डल रातो बनेको छ। यसलाई चाहिँ हामी डराइहाल्नु पर्ने स्थिति छ। मार्केटमा तपाईँको यस्तै टाइपको चाहिँ क्यान्डल चाहिँ तपाईँको चाहिँ यो 20 फेब्रुअरी 2025 को क्यान्डलको चाहिँ हाराहारीमा लगभग लगभग तपाईँको चाहिँ के भयो त भन्दाखेरि मार्केटको एउटा वृद्धि लिन खोजेको जस्तो सिनारीहरू देखिएको छ। यसको अर्थ के हुन्छ त, मार्केटले एउटा लगभग लगभग तपाईँको 2827, 2820सम्मको एउटा टार्गेट चाहिँ हिट गर्न सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर देखिन्छ होइन। कसैले किन्नु भएको छैन भने आत्तिहाल्नु पर्ने स्थिति छैन र किनिसक्नु भएको छ भने बेच्नलाई एकदम फालिहाल्नु पर्ने स्थिति पनि सिनारी पनि त्यस्तो देखिएको छैन। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हल्का रूपमा चाहिँ मार्केटको ट्रेन्ड चाहिँ अप नै हो, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डले देखाएको छ। माफ गर्नु होला, अलिकति स्वास्थ्यले अलिकति गडबड पनि गरिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ मार्केट एकदमै राम्रो छ। अब बजेटले पनि साथ दिएको छ, गभर्नरले पनि साथ दिएको छ होइन, सम्पूर्ण नीति नियमहरूले साथ दिएको छ, तर पनि मार्केट किन घटिरहेको छ भन्ने कुरा चाहिँ जनमानसमा अलिकति चासो रहेको छ। विभिन्न सीमित केही व्यक्तिहरूको एउटा चङ्गुलमा रहेको एउटा स्टक एक्सचेन्ज चाहिँ अलिकति त्यसलाई चाहिँ खेलाएर चाहिँ मार्केटको वृद्धि गरिरहेको छन्। सानो लगानीकर्ताहरूबाट चाहिँ मार्केटमा कित्ता खोज्ने काम चाहिँ भइरहेको जस्तो चाहिँ देखिएको छ। यसले पनि त्यही नै जनाएको छ।
है। मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भन्नको लागि चाहिँ कुनै पनि दुविधा छैन अहिलेसम्मको स्थितिमा। हामी कुन बेला आत्तिने त भन्दाखेरि जब तपाईँको यो 2585 वा भनौँ तपाईँको चाहिँ यही एरिया भनौँ न, अहिले तत्कालको लागि चाहिँ 2655 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ मार्केटले फेरि सिनारियो चाहिँ यो 2583 वा भनौँ तपाईँको चाहिँ यो 2545सम्म आउन सक्ने सम्भावना चाहिँ रहेको छ भनेर मैले तपाईँलाई पनि पहिला पनि भनेको थिएँ। यदि 2545लाई पनि ब्रेक गरेको खण्डमा 2462 भनेर त मैले तपाईँलाई भनेको थिएँ, तर त्यो सिनारियो देखिएको अवस्था चाहिँ अहिले छैन। मार्केटले एउटा ट्रेन्ड चाहिँ मोमेन्टम चाहिँ अप ट्रेन्डसम्म जान सक्ने सम्भावना चाहिँ देखाएको छ ज्यादा। किन भन्दाखेरि यो प्यारल लाइनले पनि ट्याक्क टच गरेर यही लेभलमा चाहिँ 19 मे 2025 दिनमा चाहिँ यही प्यारल लाइनलाई टच गरेर चाहिँ मार्केटले एउटा मोमेन्टम दिएको छ। अहिलेसम्मको स्थितिमा हेर्दाखेरि चाहिँ प्यारल लाइनको डट डट लाइनलाई चाहिँ ब्रेक गरेर माथि जान खोजेको छैन, खोजेको सकेको छैन। यदि यो लाइनलाई ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ यही तपाईँको 2829 30को 2820देखि माथि पनि जान सक्ने सम्भावना वा 2810सम्म पुगेर चाहिँ मार्केटले एउटा रिभर्सल तपाईँको करेक्सन लिन सक्ने सम्भावना चाहिँ प्रबल देखाएको छ। कस्तो अवस्थामा मार्केटले अब सिनारी देखाउँछ त भन्दाखेरि यो यसरी आयो होइन, अब यसरी गयो, यहाँ आएर तपाईँको चाहिँ यो लेभलमा गएर यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ मार्केटले, वा भनौँ तपाईँको यो लेभललाई सपोर्ट गर्नुपर्ने हुन्छ है। यो लेभललाई सपोर्ट गरेर चाहिँ मार्केटले चाहिँ यसरी एउटा मोमेन्टम लिन सक्ने चान्सेस चाहिँ ज्यादा दिएको छ। किन त भन्दाखेरि यो एरियाभन्दा यो एरिया र हायर लो छ, योभन्दा यो एरिया हायर लो छ, योभन्दा यो लेभल चाहिँ हल्का यो हायर लो हायर लो बनाएर चाहिँ मार्केटले चाहिँ बल्ल अप ट्रेन्ड लिन जान सक्ने सम्भावना चाहिँ प्रबल दिएको छ। यो सिनारीको अब यो अवस्थामा चाहिँ मार्केटले एउटा मोमेन्टम लिएको छ है। अब इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लामो समयबाट क्लाउड तपाईँको हरियो भएको छ, इचिमो क्लाउड रातोबाट चाहिँ हरियोमा परिणत भएको छ। जब जब तपाईँको हरियोमा परिणत हुन्छ मार्केटले एउटा चाहिँ अप ट्रेन्डको यात्रा दिन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ। यहाँ ठ्याक्क तपाईँको आज हिजो 2-3 दिन चाहिँ एउटा हरियो तपाईँको क्लाउड बन्न सफल भएको छ। र कन्भर्जन लाइन र बेस लाइन चाहिँ तपाईँको के छ त भन्दाखेरि माथि नै छ, क्यान्डलहरू पनि क्लाउडभित्र नै रहेका छन्। यसलाई चाहिँ हामीले पोजिटिभ पनि लिनुपर्ने हुन्छ होइन। यो चाहिँ निकै नै एउटा पोजिटिभ एउटा सिनारी चाहिँ बन्न खोजेको छ। इचिमो क्लाउडले पनि त्यही नै देखाएको छ है। पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पी लाइनभन्दा माथि 2689 भन्दा माथि नै रहन सफल भएको छ। जब 2689 भन्दा तल खस्कन्छ तब हामीले बल्ल तपाईँको 2608 सम्म आउन सक्ने सम्भावना छ भनेर चाहिँ हामीले भन्न सक्छौँ भने अहिलेसम्मको स्थितिमा चाहिँ यो महिनाको पी लाइनभन्दा माथि नै रहन सफल भएको हुनाले चाहिँ 2774 वा 2800को आसपास हामीले टार्गेट आएर अगाडि बढ्न सकिन्छ। पी लाइनले पनि त्यही देखाएको छ। पाराबोलिक सालले पनि तपाईँको के छ त भन्दाखेरि डटर लाइन तपाईँको क्यान्डलभन्दा तल बनिरहेको छ अहिलेसम्मको स्थितिमा, पहिले पनि बाई सिग्नल दिइरहेको छ, निकै नै पोजिटिभ छ। जब जब पाराबोलिक साथको लाइनहरू डटर लाइनहरू तल क्यान्डलभन्दा तल बन्छन् तब एउटा सानो एउटा मोमेन्टम भनेर आउँछ। त्यस्तै मोमेन्टम यहाँ पनि देखाइरहेको छ होइन। मार्केटको ट्रेन्ड अप ट्रेन्ड हो भनेर भन्नुलाई चाहिँ कुनै पनि दुविधा चाहिँ देखिएको छैन। अब 10/3 को सुपर ट्रेन्डले पनि ट्याक्क तपाईँको टच गरेर चाहिँ माथि क्लोजिङ दिएको 2694 क्लोजिङ दिएको 2705सम्म तपाईँको 10/2 यसले बाई सिग्नल दिएको छैन, अलिकति तल आएको छ 2600 सुपर ट्रेन्ड 10/3ले चाहिँ बाई सिग्नल दिइसकेको छैन भने तपाईँको 10/2ले के गरेको छ त भन्दाखेरि बाई सिग्नल तपाईँको चाहिँ यही बेला दिइसकेको थियो, कहाँ त भन्दा 19 मे 2025मा। स्टिल यसलाई पनि हामीले चाहिँ पोजिटिभ रूपमा सोच्नुपर्ने हुन्छ। 5 दिनको, 20 दिनको, तपाईँको 50 दिनको इएमआईबाट मुभिङ एभरेजबाट इएमआईबाट हेर्दाखेरि चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ 5 दिनको इएमआईले 20 र 50 दिनको इएमआईलाई क्रस गरेर माथि नै बस्न सफल भएको छ। क्यान्डल पनि तपाईँको 5 दिनको इएमआईभन्दा माथि नै रहेको छ। यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। एउटा साधारण एउटा नियम मात्र हो है। यसैको आधारमा ट्रेड गर्नुपर्छ भन्ने छैन, एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो। अब आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई के छ त भन्दाखेरि 58.38 अङ्कभन्दा माथि नै छ। आरएसआई पनि एउटा अप ट्रेन्डमा छ, बुलिस डाइभर्जनमा मार्केट भएर घटेर पनि आरएसआईले चाहिँ मैले तपाईँलाई बारम्बार भन्ने गरिरहेको थिएँ। यो अवस्थामा चाहिँ यदि मार्केटले चाहिँ माथि नै रहन्छ, यो लाइनभन्दा माथि नै रहन्छ भने एउटा चाहिँ बुलिस डाइभर्जन हो। मार्केटको गिरावट भए तापनि आरएसआईले एउटा डाइभर्जन चाहिँ दिइरहेको छ अप ट्रेन्डको, यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। आरएसआई पनि स्टिल के छ त भन्दाखेरि पोजिटिभ नै छ। अब म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले तपाईँको यहीँनिर तपाईँको 19 मे 2025 दिनमा बाई सिग्नल दिएको छ, दिएको हो। म्याक्डीले पनि स्टिल अहिले पनि बाई सिग्नल भ्यालिड छ। तर अर्को म्याक्डीले पनि तपाईँको चाहिँ यही कहिले दिएको त भन्दाखेरि 19 मे 2025मा स्टिल अहिले त निकै नै सिनारियो पोजिटिभ छ। एमएससी लाइन र तपाईँको सिग्नल लाइन तपाईँको जिरो लाइनभन्दा माथि तपाईँको प्रवेश गरिसकेका छन् होइन, गर्न खोजिरहेका छन्। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तिनवटा इन्डिकेटर म्याक्डीको तिनवटा इन्डिकेटर जिरो लाइनभन्दा माथि रहनुलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। स्टिल यसले पनि पोजिटिभ नै देखाएको छ। मार्केटमा एउटा चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै हो भनेर चाहिँ हामीले भन्न सक्ने सम्भावना चाहिँ ज्यादा देखेको छ, आत्तिहाल्ने परिस्थिति छैन।
अब हाइकानेसीबाट हेर्दाखेरि चाहिँ क्यान्डलमा तपाईँको के के देखिएको छ त भन्दाखेरि हाइकानेसीले पनि स्टिल तपाईँको त 2 दिन भयो बाई सिग्नल दिएको छ, एक दिन तपाईँको चाहिँ यो 27 मे 2025 दिनमा चाहिँ सेल सिग्नल दिएको छ भने लगातार तपाईँको चाहिँ यो 20 मे 2025बाट चाहिँ एउटा हरियो क्यान्डल बनेको, यसबाट तपाईँको चाहिँ हाइकानेसी पनि पोजिटिभ छ, हामीले पोजिटिभ छ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब विभिन्न इन्डिकेटर सेक्टरहरूमा चाहिँ मध्ये चाहिँ म तपाईँलाई एउटा इन्भेस्टमेन्ट सेक्टरमा तपाईँलाई चाहिँ के छ र तपाईँको चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ के छ भन्ने अवस्था चाहिँ म देखाउन गइरहेको छु। इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ आज निकै नै एउटा राम्रो ग्यापिङका साथ चाहिँ एउटा मोमेन्टम अप ट्रेन्डको रूपमा चाहिँ अगाडि बढेको छ। यो ट्रेन्डमा चाहिँ यदि अगाडि बढेको छ, हामीले चाहिँ इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ यसरी एउटा फिबोनाची लगाएर हेर्दाखेरि निकै नै एउटा एग्रेसिभ रूपमा मुभमेन्ट देखाएको छ। फेरि पनि हामीले चाहिँ यो लेभलसम्म चाहिँ हामीले टार्गेट राख्न सक्छौँ, 119 लेभलसम्म हामी टार्गेट राख्न सक्छौँ। 113 पुगेको छ, यदि 119सम्म पुग्छ भने चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ भोलिको दिनमा चाहिँ निकै नै राम्रो एउटा स्क्रिप्ट चाहिँ हुन सक्ने, इन्डेक्स चाहिँ हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। बोलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड चाहिँ त मुलो मिडल ब्यान्डभन्दा माथि नै तपाईँको क्यान्डल रहन सफल भएको छ। अप्पर ब्यान्डलाई हल्का तपाईँको नजिकबाट चाहिँ रिजेक्सन दिएको रहेछ। यद्यपि यसलाई चाहिँ हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ रूपमा नै सोच्नुपर्ने हुन्छ, किन त भन्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै तपाईँको क्लोजिङ दिन सफल भएको छ। इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ एउटा निकै नै राम्रो चाहिँ स्क्रिप्ट इन्डेक्स के अरे इन्डेक्स चाहिँ हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। पाराबोलिक सारले पनि तपाईँको बाई सिग्नल दिएको छ, यो पनि पोजिटिभ छ। आरएसआईको माध्यमबाट हेर्नु पर्दाखेरि चाहिँ आरएसआई पनि तपाईँको के छ त भन्दाखेरि बुलिस डाइभर्जनमा छ। जस्तो नेप्समा एउटा सिनारी देखेको छ त्यस्तै सिनारी यसमा पनि देखेको छ। मार्केट घटे तापनि, इन्डेक्स घटे तापनि आरएसआई तपाईँको पोजिटिभ इन्डिकेटर गरिरहेको थियो। यसलाई चाहिँ हामीले निकै नै एउटा पोजिटिभ रूपमा चाहिँ सोच्नु पर्ने हुन्छ। आरएसआई पनि स्टिल के छ त 55 भन्दा 50देखि माथि चाहिँ यसलाई पोजिटिभ रूपमा लिन पर्ने हुन्छ। म्याक्डीले पनि पोजिटिभ क्रस दिइसकेको छ। आज हिस्टोग्राम पनि पोजिटिभ एरिया बनेको छ। निकै नै राम्रो एउटा एक्जिटमा अगाडि बढेको छ भने अर्को म्याक्डीले के दिएको छ त हुक बनाएर माथि गर्नु खोजेको छ। यसले पनि निकै नै राम्रो एउटा सिनारियो देखाएको छ। म्याक्डीले पनि पोजिटिभ रूपमा चाहिँ हामीले यसलाई सोध्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट इन्डेक्स इन्भेस्टमेन्ट पछाडि चाहिँ हामीले कमर्सियल ब्याङ्कमा जाउँ। कमर्सियल ब्याङ्कको चाहिँ निकै नै राम्रो एउटा सिनारियो कमर्सियल ब्याङ्कमा चाहिँ एउटा अपर्च्युनिटी देखेको छ। मैले यही एरियामा तपाईँलाई चाहिँ एउटा बाई गर्नुहोस्, जबसम्म तपाईँको चाहिँ यो ट्रेन्ड लाइनभन्दा चाहिँ माथि रहन्छ तबसम्म चाहिँ माथि रहन्छ तब हामीले चाहिँ एग्रेसिभमा बाई गर्न सक्छौँ भनेर भनेको थिएँ। तपाईँलाई यो ट्रेन्ड लाइनभन्दा माथि नै क्लोजिङ गरेको 4-5 दिन भइसकेको छ भने यो एरियामा तपाईँले के एउटा चाहिँ एउटा निकै नै एउटा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सपोर्टको रूपमा रहन्छ। यदि यो एरियाभन्दा पनि तल गएको खण्डमा चाहिँ हामीले स्टप लस गर्नुपर्छ भनेर भनेको थिएँ। ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो एउटा मोमेन्टम आउन सक्ने सम्भावना प्रबल चाहिँ छ। अब बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको तिनटै ब्यान्ड तपाईँको माथितिर फर्केका छन्। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई तपाईँको चाहिँ रेस्पेक्ट गरिरहेको छ स्टिल। जबसम्म अप्पर ब्यान्डलाई रिजेक्सन गरेर तलको एक दुई क्लोजिङ गरेर तबसम्म आत्तिनु हुन्न र यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर जबसम्म तल झर्दैन तबसम्म आत्तिनु पर्ने स्थिति चाहिँ देखिँदैन। स्टिल अहिले पनि के छ भन्दाखेरि पोजिटिभ नै छ। अब म्याक्डीबाट हेर्दाखेरि हल्का 68बाट तल आएको रहेछ। यसलाई चाहिँ अलिकति करेक्सन हो कि भने जस्तो सिनारी देखिन्छ। यदि यो करेक्सन 50बाट माथि फर्किन्छ भने स्टिल हामीले बाई गर्ने त्यो एउटा बाई गर्ने अपर्च्युनिटी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने म्याक्डीबाट हेर्दाखेरि पनि म्याक्डीमा तपाईँको चाहिँ लगभग लगभग अलिकति पहिलाको रेसिस्टेन्स हिट गरेर तल झरेको रहेछ। यसलाई पनि हामीले चाहिँ म्याक्डीले पनि हल्का करेक्सन आउँछ, त्यसमा चाहिँ हामीले किन्ने मौका हो भनेर भन्नुपर्ने छ। यो म्याक्डीबाट हेर्दाखेरि चाहिँ आज हिस्टोग्राम पनि अलिकति लाइट रेड ग्रिनमा फर्म भएको रहेछ, तर पनि हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। एक दिन तपाईँको लाइट ग्रिन बन्दैमा आत्तिहाल्नु पर्ने स्थिति चाहिँ देखिन्न। समग्र रूपमा चाहिँ ब्याङ्किङ इन्डेक्स पनि के छ त भन्दाखेरि पोजिटिभमा छ। तपाईँलाई म ब्याङ्किङ इन्डेक्सका केही स्क्रिप्ट, इन्भेस्टमेन्ट इन्डेक्सका केही विषयहरू देखाउँछु, जसमध्ये इन्भेस्टमेन्टमा त निफ्रा तपाईँलाई चाहिँ निफ्राको के छ अवस्था भनेर चाहिँ म तपाईँलाई चाहिँ देखाउँछु। निफ्रामा एउटा चाहिँ बुलिस डाइभर्जनको साथ अगाडि बढेको छ, यो ट्रेन्डमा अगाडि बढिरहेको छ। निफ्रामा मैले तपाईँलाई बारम्बार भनेको छु, जबसम्म तपाईँको यो लेभलभन्दा 270 भन्दा तल क्लोजिङ दिँदैन तबसम्म आत्तिनु पर्ने स्थिति छैन। रिस्क र रिवार्डको रेसियोबाट हेर्दाखेरि चाहिँ रिवार्ड एकदम धेरै देखिएको छ, रिस्क चाहिँ कम देखिएको छ। यदि 270 भन्दा तल क्लोजिङ दिन्छ भने फेरि पनि हामीले चाहिँ यो एरिया 240सम्म चाहिँ कुर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि 240 भन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ मार्केटमा चाहिँ स्टप लस गरेर चाहिँ भाग्नुपर्ने स्थिति हो भनेर हामीले पूर्ण रूपमा चाहिँ स्टप लस गरेर भाग्नुपर्ने स्थिति हो। जबसम्म यो ट्रेन्ड लाइनलाई साथ दिइरहेको छ तबसम्म आत्तिनुपर्ने स्थिति छैन। आज निफ्रामा चाहिँ के छ त भन्दाखेरि 10 अङ्कको वृद्धि आएको छ। निफ्राले निकै नै एउटा राम्रो पोजिटिभ सिम्टमको साथ अगाडि बढाएको रहेछ होइन, 289।
90मा आएर क्लोजिङ दिएको छ। यसलाई हामीले पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ। ओपनिङ पनि 285बाट भएको थियो भने क्लोजिङ तपाईँको कतिमा भयो त भन्दाखेरि 290मा भएको छ। निफ्राको टार्गेट हामीले चाहिँ तत्कालको लागि चाहिँ 317.18को एउटा टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। भोलिको दिनमा निकै नै एउटा राम्रो स्क्रिप्ट हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखेको छ। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ निकै नै खुम्चेर बुलिङ्गर ब्यान्ड पनि अप ट्रेन्डमा जान खोजिरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। के अरे निफ्रा चाहिँ भोलिको दिनमा एउटा राम्रो स्क्रिप्ट हुन सक्छ। इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इचिमो क्लाउडभन्दा चाहिँ माथि गएर क्यान्डलहरू क्लोजिङ दिइसकेका छन्। यसलाई पनि पोजिटिभ रूपमा हामीले लिन पर्ने हुन्छ। इचिमो क्लाउड पनि पोजिटिभ रूपमा हामीले सोच्नुपर्ने हुन्छ। पिभट पोइन्टबाट हेर्दाखेरि पी लाइन जिरो लाइनभन्दा चाहिँ पी लाइनभन्दा यो महिनाको माथि नै क्लोजिङ दिन सफल भएको छ। यसलाई पोजिटिभ तत्कालको टार्गेट हामीले 317 देखे तापनि दीर्घकालीन रूपमा चाहिँ अब भनौँ न यो तपाईँको जुन जुन जुलाईको महिनामा चाहिँ हामीले चाहिँ यो पिभट के अरे निफ्राको एउटा टार्गेट चाहिँ 360 400सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सकिन्छ निफ्रामा है। पाराबोलिक साले पनि तपाईँको के छ त भन्दा आज निकै नै एउटा ज्याकेट रूपमा चाहिँ बाई सिग्नल दिइरहेको छ। डटेड लाइन चाहिँ तपाईँको क्यान्डलभन्दा तल बनिरहेको छ। यसलाई पनि पोजिटिभ रूपमा सोच्नुपर्ने हुन्छ है। सुपर टेनले चाहिँ टक्क तपाईँको 10 बजीको सुपर टेनलाई टच गरेर चाहिँ माथि तल झरेको छ। इएमआई 5 दिनको 20 दिनको 50 दिनको चाहिँ इएमआईबाट हेर्दाखेरि चाहिँ 5 दिनको इएमआईले चाहिँ 20 र 50 दिनको इएमआईलाई क्रस गरेर माथि बढेको छ। यसलाई पोजिटिभ रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। निफ्रा भोलिको दिनमा चाहिँ निकै नै राम्रो स्क्रिप्ट हुनसक्छ। किन्नु भएको छैन भने किन्नुहोस्, 100 300 तपाईँले किन्दाखेरि बेटर हुन्छ। वा भनौँ अझ तपाईँको 275को एरिया त बेस्ट बाई थियो, हिजो किन्नु भएको छ भने तपाईँले 320सम्मको एउटा मिनिमम पनि 320सम्मको टार्गेट चाहिँ राखेर अगाडि बढ्न सक्नुहुन्छ निफ्रामा है। आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआईमा पनि तपाईँको बुलिस डाइभर्जन्स छ। पहिला पनि म तपाईँलाई भिडियो बनाइरहेको थिएँ। आरएसआई पनि एकदमै एग्रेसिभ रूपमा अगाडि बढेको छ। आरएसआई निकै नै पोजिटिभ छ। म्याग्डीबाट हेर्दाखेरि चाहिँ म्याग्डी पनि पोजिटिभ देखेको छ होइन। दुइटै म्याग्डीले तपाईँको एउटा म्याग्डीले चाहिँ बल्ल आज बाई सिग्नल दिएको छ। यदि यो बाई सिग्नल भ्यालिड हुन्छ भने चाहिँ तत्कालको लागि 320सम्मको 275मा यदि किन्नु भएको थियो भने 320सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको 340-50सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ निफ्रामा है। अब निफ्रा पछाडि चाहिँ के छ त भन्दाखेरि एचआइडिसिएलपी, एचआइडिसिएलपीमा मैले तपाईँलाई बारम्बार पहिला पनि भिडियो बनाइरहेको छु। एचआइडिसिएलपी र एचआइडिसिएल चाहिँ एउटा राम्रो एउटा चाहिँ स्क्रिप्ट हुन सक्ने चान्सेस चाहिँ ज्यादा छ। प्रमोटर सेयर हो एचआइडिसिएल र एचआइडिसिएलपी एउटै स्क्रिप्ट हो, प्रमोटर सेयर हो यो चाहिँ। यसमा चाहिँ अलिकति कारोबार फरक देखाइरहेको छन् होइन। छुट्टै छुट्टै कारोबारमा कारोबार भइरहेको छ, एउटै अङ्कमा अङ्क के अरे एउटै मार्केट भ्यालुमा चाहिँ अगाडि बढ्न पर्ने हो, तर पनि बढिरहेको छैन। यिनीहरूको प्राइस चाहिँ त लगभग लगभग तपाईँको चाहिँ 100 अङ्कको चाहिँ एउटा ग्यापिङ छ एउटा एचआइडिसिएल र एचआइडिसिएलपीमा, प्रमोटर सेयर र पब्लिक सेयरमा। यसरी हेर्दाखेरि चाहिँ अब फिबोनाचीबाट हेर्दाखेरि निकै नै तपाईँको चाहिँ बोलिङ के अरे यो 0.5मा टच गरेर माथि गएको थियो। यो एरियामा तपाईँले किन्नु भएको थियो भने यसको तत्कालको लागि टार्गेट तपाईँले चाहिँ कति त भन्दाखेरि तत्कालको लागि चाहिँ 246सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। पिभोट लाइन अनुसार चाहिँ पी लाइनभन्दा माथि नै रहन सफल भएको छ। बुलिङ्गर ब्यान्डको पछाडिबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्ड, मिडल ब्यान्ड र तपाईँ लोवर ब्यान्ड पनि एउटा एग्रेसिभ रूपमा चाहिँ अगाडि बढ्न खोजेको छ सिनारी देखिन्छ। यो पनि पोजिटिभ रूपमा अगाडि छ। टार्गेट तपाईँको चाहिँ अब ट्रेन्ड लाइनको कुरा गर्नु ट्रेन्डमा छ। टार्गेट तपाईँको पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ तपाईँको पिभोट इचिमो क्लाउड पनि निकै नै एग्रेसिभ रूपमा चाहिँ अगाडि बढाएको छ। क्लाउडभन्दा माथि पनि तपाईँको चाहिँ क्यान्डल बनिरहेको छ भने पिभोट पोइन्ट पी लाइनभन्दा माथि पनि तपाईँको चाहिँ क्यान्डलहरू फर्म भइरहेका छन्। तपाईँको टार्गेट भनेको तत्कालको लागि चाहिँ रेसिस्टेन्ट टु 246 हो भने अलिकति तपाईँको एक महिनासम्मको ग्याप पुग्नुहुन्छ भने 300सम्मको पिरियडमा तपाईँको टार्गेट हिट गर्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ एचआइडिसिएलपीमा। पाराबोलिक सालले पनि पोजिटिभ छ, तपाईँको सुपर टेनले पनि तपाईँको पोजिटिभ देखाएको छ। आरएसआई पनि तपाईँको अप्सनमा छ, 61देखि माथि एग्रेसिभमा अगाडि बढ्छ। आरएसआईले पनि तपाईँको बुलिस डाइभर्जनको साथ अगाडि बढाइरहेको रहेछ होइन। यसलाई पनि तपाईँको हामीले एउटा बुलिस डाइभर्जनको साथ अगाडि बढेको भनेर भन्न सकिन्छ। आरएसआई पनि पोजिटिभ, म्याग्डी पनि तपाईँको पोजिटिभ छ। समग्रमा सबै कुराहरू अर्को म्याग्डीले पनि बाई सिग्नल दिएको छ। जिरो लाइनभन्दा माथि नै स्टिल तपाईँको सिग्नल लाइन र एमएससी लाइन र सिग्नल लाइन माथि बनिरहेको छन्। निकै नै राम्रो अवस्थामा चाहिँ एचआइडिसिएलपी चाहिँ रहेको अवस्थामा चाहिँ देखिएको छ। भोलिको दिनमा एउटा राम्रो स्क्रिप्ट चाहिँ हुनसक्छ एचआइडिसिएलपी। एचआइडिसिएलपी पछाडि चाहिँ एचआइडिसिएल तपाईँको चाहिँ पब्लिक सेयर पनि हेरौँ। पब्लिक सेयरमा पनि तपाईँको यो अवस्थामा चाहिँ अगाडि बढिरहेको छ। यदि किन्नु भएको थिएन भने यो एरियामा तपाईँले किन्न सक्नुहुन्छ। यदि ट्रेन्ड लाइन ब्रेक गरेको खण्डमा फेरि पनि तपाईँको 250सम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ भनेर मैले विगत भिडियो भनेको थिएँ भने आज पनि स्टिल मैले तपाईँलाई भनिरहेको छु। यो ट्रेन्ड लाइन जबसम्म ब्रेक गर्दैन तबसम्म आदन परिस्थिति छैन। किन्नु भएको छैन भने भोलिको दिनमा करेक्सन आउँछ हल्का 300को आसपास वा 310को आसपास, 300देखिको 310को आसपास आउँछ भने तपाईँले बेस्ट बाई अपर्च्युनिटी चाहिँ तपाईँको यहाँनिर हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखेको छ। फेरि पनि तपाईँको एउटा नजिकैको टार्गेट भनेको 340 रहेको छ भने तपाईँको यस पछाडिको पिभोट पोइन्ट अनुसार चाहिँ यसको टार्गेट भनेको चाहिँ 343, 350, 60सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ तत्कालको लागि। अहिलेको अवस्थामा चाहिँ हामीले धेरै लोभ पनि नगरौँ, 30, 35, 10%को वृद्धि तपाईँले पाउनुहुन्छ भने तपाईँले बेच्दाखेरि चाहिँ बेटर जस्तो बेटर देखिन्छ। किन त भन्दाखेरि मार्केटमा चाम त्यस्तो छैन, खेलाडीहरूले खेलाइरहेका छन्, साना लगानीकर्ताहरूबाट किताहरू खोसिरहेका छन्। यो बुल चाहिँ एउटा दिक्कै लाग्दो बुल हुन्छ मार्केटमा, एउटा एकदम कुनै स्क्रिप्ट चाहिँ एकदम म्याक्सिमम् बढेर जाने दिनैभरि र बेलुका चाहिँ अलिकति खस्केर आउन सक्ने चान्सेस हुन्छ। इन्टरडे गर्दाखेरि चाहिँ एकदम तपाईँको चाहिँ पैसा कमाउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। बुलिङ्गर ब्यान्डको पछाडिबाट हेर्दाखेरि पनि एचआरडिसिएल पनि एउटा अप ट्रेन्डमा रहेको छ, मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिन सफल भइरहेको छ। अप्पर ब्यान्डलाई छोएर हल्का तपाईँको करेक्सन आएको रहेछ। यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा सोच्नुपर्ने हुन्छ। यो चाहिँ यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हो भनेर चाहिँ हामीले भन्नुलाई चाहिँ कुनै पनि शङ्का नगरे पनि हुन्छ है। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ आरएसआई पनि पोजिटिभ, म्याक्डी पनि पोजिटिभ, तपाईँको अब एकुमुलेसन डिस्ट्रिब्युटबाट हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ एचआरडिसिएलपीमा है। अब ब्याङ्किङ इन्डेक्समा जिबिआइएमए अब निकै नै एउटा राम्रो फर्ममा रहेको कमर्सियल ब्याङ्कमध्ये एउटा ब्याङ्क कुन हो त भन्दाखेरि चाहिँ ग्लोबल आइएमए ब्याङ्क रहेको छ। ग्लोबल आइएमए ब्याङ्कमा आज तपाईँको 2.57 अङ्कको गिरावट आएको रहेछ। यसलाई हामीले बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन पर्ने हुन्छ। ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि बिल्कुलै तपाईँले चाहिँ एकुमुलेट फेजबाट चाहिँ यो एरियाबाट चाहिँ तपाईँको चाहिँ निकै नै एउटा चाहिँ यो एरिया चाहिँ एउटा एकुमुलेट एरिया हुन सक्ने चान्सेस चाहिँ छ भनेर तपाईँलाई मैले बारम्बार भिडियो बनाइरहेको थिएँ। यो एरियाबाट तपाईँको चाहिँ एकुमुलेट भएर क्रस गरेर माथि जान खोजिरहेको छ। लगभग तपाईँको चाहिँ पहिलाको तपाईँको यो चाहिँ टार्गेटलाई हिट गरेर तल अलिकति क्लोजिङ दिएको छ। यसको यदि यो टार्गेट हिट गरेर क्लोजिङ दिएको भने यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। 240, 230, 30देखिको 40सम्मको एरियासम्म आउन सक्ने चान्सेस ज्यादा देखिन्छ। यदि त्यो एरियासम्म आउँछ भने तपाईँले चाहिँ यसलाई चाहिँ बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ हेर्नु होला। यसको टार्गेट भनेको चाहिँ अहिलेको लागि तत्कालको लागि हिट गरिसकेको छ 251, हिट गरेर तल करेक्सन दिएको छ। यदि यो 250देखि माथि रहन एक दुई दिन रहन सफल हुन्छ भने स्टकमा हामीले बाई गर्छौँ। त्यस पछाडिको टार्गेट भनेको त हामीले लगभग 355 400सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। केमा त भन्दाखेरि ग्लोबल आइएमए ब्याङ्कमा। पाराबोलिक सार्कबाट हेर्दाखेरि पनि पाराबोलिक सार्क पनि पोजिटिभ रूपमा चाहिँ अगाडि बढाएको छ। इन्डिकेटरहरू त इन्डिकेट तपाईँ क्यान्डलभन्दा तल गरिरहेका छन्, यसलाई हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ। अब तपाईँको चाहिँ सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि सुपर ट्रेन्डले बाई सिग्नल दिएको छ। रातो लामो समयको रातो एउटा इन्डिकेटबाट चाहिँ आज तपाईँको अप ट्रेन्डमा मार्केटले एउटा ट्रेन्ड रिभर्सल गरिरहेको बेलामा चाहिँ सुपर ट्रेन्डले बाई सिग्नल दिएको छ। 20 दिनको, 50 दिनको र 5 दिनको इएमआईबाट हेर्दाखेरि चाहिँ तपाईँको एग्रेसिभमा अगाडि बढाएको छन्। जबसम्म तपाईँको चाहिँ 5 दिनको इएमआईलाई भन्दा तल क्लोजिङ दिएन चाहिँ क्यान्डलले तबसम्म आत्तिनु पर्ने स्थिति छैन भन्ने बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभ हेर्दाखेरि पनि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा रहन सफल भएको छ। यसलाई पनि हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ। आरएसआईबाट हल्का तपाईँको करेक्सन देखिए तापनि एमएक्सिडीबाट चाहिँ एउटा एग्रेसिभमा चाहिँ बाई चाहिँ हामीले देख्न सकिन्छ। ग्लोबल आइएमए ब्याङ्क चाहिँ भोलिको लागि चाहिँ एउटा ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो स्क्रिप्ट हुनसक्छ। एकुमुलेट भइरहेको स्क्रिप्ट चाहिँ हो। करेक्सन जति आउँछ त्यसलाई हामीले बाई गर्नुपर्ने हुन्छ। यदि 220 भन्दा तल क्लोजिङ लगातार दिएको खण्डमा त्यसपछि हामीले एक्जिट हुने भने 220सम्म आउँछ भने तपाईँले यसलाई चाहिँ बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले यसलाई हेर्न पर्ने हुन्छ। टार्गेट यसको कति त भन्दाखेरि 365 60देखि 350देखिको एउटा माथि चाहिँ हामीले यसलाई टार्गेट राखेर अगाडि बढ्नुपर्ने हुन्छ। केमा त भन्दाखेरि ग्लोबल आइएमए ब्याङ्कमा। ग्लोबल आइएमए ब्याङ्क पछाडि नेपाल ब्याङ्क। नेपाल ब्याङ्कमा के छ अवस्था? तपाईँको पी रेसियो यसको चाहिँ राम्रो छ होइन। तपाईँको चाहिँ नेपाल ब्याङ्क पनि एउटा राम्रो एउटा चाहिँ कमर्सियल ब्याङ्क हो। यसमा चाहिँ बढाउन नसकेको राम्रो तपाईँको लामो समय पछाडि चाहिँ यो एरिया भनेको एउटा निकै नै एउटा चाहिँ के छ त भन्दाखेरि एउटा एकुमुलेट भइरहेको एरिया थियो। यो एरिया तपाईँले किन्नु भएको थिएन भने तपाईँले बेस्ट बाई गर्नको लागि चाहिँ यो एरिया चाहिँ एउटा राम्रो एउटा अपर्च्युनिटी छ भनेर तपाईँलाई बारम्बार भनेको थिएँ। यदि यो एरिया चाहिँ तपाईँले किन्नु भएको थियो भने लगभग तत्कालको लागि तपाईँले चाहिँ यो एरियासम्मको तत्कालको लागि 277 टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले चाहिँ टार्गेट चाहिँ 338सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्ने चान्सेस चाहिँ ज्यादा देखेको छ। केमा त भन्दाखेरि नेपाल ब्याङ्कमा होइन। बुलिङ्गर ब्याङ्कबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्डलाई क्लोजिङ गरिरहेको छ। अप्पर ब्यान्डलाई रेजिस्टेन्स गरेर तल 2-4 दिन झर्छ भने हामीले थप डराउनु पर्ने स्थिति हुन्छ भने अहिलेसम्मको लागि स्थितिमा त्यस्तो अवस्था छैन। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ अप ट्रेन्डमा अगाडि बढिरहेको छ। हल्का आएको करेक्सनलाई चाहिँ हामीले त्यसलाई चाहिँ बाई अपर्च्युनिटी रूपमा चाहिँ लिन हेर्न पर्ने हुन्छ। तपाईँको टार्गेट 342सम्म टार्गेट राखेर अगाडि चाहिँ बढ्न सकिन्छ। पहिलाको यो हाईलाई चाहिँ हामीले टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। पिभोट पोइन्टबाट हेर्दाखेरि पनि त्यही नै देखेको छ। इजिमा क्लाउडभन्दा माथि तपाईँको क्यान्डल रहन सफल भएको चाहिँ यसलाई पोजिटिभ बनाउनु पर्ने हुन्छ। पाराबोलिक साथ तपाईँको डटेड लाइन तपाईँको क्यान्डल तल बनेको छ, यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। आरएसआई तपाईँको के छ त भन्दाखेरि आरएसआईले हल्का करेक्सन दिन खोजेको रहेछ, तर पनि एउटा डाइभर्सन चाहिँ के छ त भन्दाखेरि मार्केटमा करेक्सन आए तापनि मार्केटले एउटा बुलिस डाइभर्सन अगाडि बढाएको छ। यो एरियासम्म त आत्तिनु पर्ने स्थिति छैन। आरएसआई तपाईँको अलिक करेक्सन आए तापनि त्यसलाई अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ। म्याग्डीले तपाईँको बाई सिग्नल दिइरहेको छ, स्टिल भ्यालिड नै छ। म्याग्डीले तपाईँको हेरिरहेको छ सर्ट टर्मको लागि चाहिँ अलिकति सेल सिग्नल दिन खोजेको छ, त्यसलाई चाहिँ हामीले एउटा बाई अपर्च्युनिटी रूपमा चाहिँ लिनुपर्ने हुन्छ। नेपाल ब्याङ्क यदि तपाईँको चाहिँ यो एरियाभन्दा तल आएर क्लोजिङ दिन्छ, 240भन्दा तल आएर क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला भने स्टिल तपाईँको चाहिँ 250सम्मको एरियालाई तपाईँले बाई अपर्च्युनिटीको चाहिँ रूपमा चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ देखिन्छ नेपाल ब्याङ्कमा है। अब कुमारी ब्याङ्कमा पनि तपाईँको चाहिँ यो एरिया चाहिँ बाई एरिया थियो, 194देखि 200को एरिया चाहिँ बेस्ट बाई थियो, तपाईँलाई मैले बारम्बार भनेको थिएँ। त्यसपछि तपाईँको यो अहिले तपाईँको त्यसपछि तपाईँको टार्गेट भनेको यही भनेर भनेको थियो, 230सम्मको टार्गेट, त्यसलाई हिट गरेको छ आज। यति करेक्सन आउँछ फेरि भने पनि तपाईँको 200सम्मको एरियालाई तपाईँले बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ हेर्नु होला। 200भन्दा तल क्लोजिङ लगातार दिएको खण्डमा त्यसलाई चाहिँ स्टप लस गर्नु होला, वा भनौँ 193 90भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस गर्नु होला नि। 195सम्मको एरियालाई तपाईँले बाई अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको टार्गेट चाहिँ तपाईँले 273सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। केमा त भन्दाखेरि कुमारी ब्याङ्कमा बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अप ट्रेन्ड रहेको छ। बुलिङ्गर ब्यान्डको middle band, upper band, lower band पनि अप ट्रेन्ड रहेको छ। यसलाई पोजिटिभ रूपमा सोच्नु पनि हुन्छ। यदि भोलिको दिनमा करेक्सन आउँछ भने ब्याङ्किङ स्क्रिप्टहरू चाहिँ बेस्ट बाई अपर्च्युनिटीमा चाहिँ हामीले हेर्न पर्ने हुन्छ। ब्याङ्किङमा जबसम्म बुल आउँदैन तबसम्म नेप्सेको इन्डेक्स चाहिँ 3200 पुग्न चान्सेस पुग्न सक्ने चान्सेस चाहिँ एकदम न्यून रहेको छ। यसरी तपाईँले चाहिँ हामीले यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। पिभट पोइन्टबाट हेर्दाखेरि पनि पिलरभन्दा माथि रहेको छ। तपाईँको टार्गेट भनेको चाहिँ यो 287 300सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ यो पोइन्ट एक महिनाको पिरियडमा है। तत्कालै अहिलेसम्मको लागि भने अलिकति किनिसके पछाडि हामीले स्टप लस गर्न पनि जान्नुपर्छ र होल्ड गर्नुको क्यापेसिटी पनि तपाईँहरूसँग छ भने मार्केटबाट पक्का पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। कुमारी ब्याङ्क भोलिको दिनमा पनि राम्रो स्क्रिप्ट एउटा स्क्रिप्ट हुनसक्छ। समग्र रूपमा सबै इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ बुलिस टाइपको अगाडि यो पनि छ। यसलाई पनि हामीले आरएसएललाई पनि पोजिटिभ रूपमा सोच्नु परिन्छ। समग्र रूपमा सबै हेर्दाखेरि चाहिँ कुमारी ब्याङ्क पनि भोलिको दिनमा राम्रो एउटा स्क्रिप्ट हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ है। अनि नबिल ब्याङ्क, ब्याङ्कहरूको राजा के हो त भन्दाखेरि अहिलेको अवस्थामा नबिल ब्याङ्क ग्लोबल आइएम ब्याङ्क। नबिल ब्याङ्कले पनि एउटा लामो समयको एउटा तपाईँको चाहिँ एक्युमुलेट फेजबाट चाहिँ उठ्न खोजेको जस्तो सिनारी देखिन्छ। किन्नु भएको छैन भने पनि किन्ने अपर्च्युनिटी यही एरियामा छ। 500भन्दा तल 480देखिको 500सम्मको एरियालाई तपाईँले बेस्ट बाई अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। टार्गेट तपाईँले नेपाल ब्याङ्कको तत्कालको लागि 621सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि यस्तो ट्रेन्डमा अगाडि बढिरहेको छ। यसको रेजिस्टेन्स भनेको तत्कालको लागि 527 भए तापनि अलि तपाईँको यो एक महिनाको पेजको लागि चाहिँ तपाईँको टार्गेट चाहिँ यो यही तपाईँको 700सम्मको हिट गर्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। किन त भन्दाखेरि अब जेठ महिना पनि आयो होइन, असार महिना पछाडि क्लोजिङ पनि तपाईँको चाहिँ ब्याङ्कको ब्याज पनि तिर्नुपर्ने छ। खेलाडीहरूले अलिकति यो फेजमा एक्टिभेट गरेर चाहिँ बढाएर आएका छन्। त्यो चाहिँ राम्रै ब्याङ्कहरू चाहिँ बढाउने चान्सेस चाहिँ ज्यादा रहन्छ। जसमध्ये एउटा चाहिँ ब्याङ्क हो कुन छ भन्दाखेरि नबिल ब्याङ्क हो। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अप्पर ब्यान्डलाई रेस्पेक्ट गरिरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। हल्का तपाईँको यो करेक्सनलाई चाहिँ हामीले बेस्ट बाई अपर्च्युनिटी रूपमा चाहिँ हेर्न पर्ने हुन्छ। पाराबोलिक सारबाट हेर्दाखेरि स्टिल यो भ्यालिड नै छ। पाराबोलिक सार पनि तपाईँको क्यान्डलभन्दा तल बनिरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब यसरी सरसर्ती हेर्दा।